दिएको होइन।
नाम सुरुदेखि गर्नु न।
होइन, उसलाई जाँदाखेरि ऊ हिँड्दाखेरि म भरतपुर जान्छु भनेर गएकी हो त्यो नानी। आमा बाउले भरतपुर जान्छु म कपडा किन्छु भनेर गएकी हो, तर उसले ललाइ फुकाइ गरेर उतै राख्यो। कसले
मास्क खोल्नु भन्नु।
कसले लगा, कसले त्यसलाई उसलाई कसले फकायो कसले ललायो यो कुरो थाहा भएन। यो पुसतिरको घटना लगेको हो, 14 वर्षको नानी होइन लगेको।
कति वर्षको नानी हो? के सानो?
अनिखेर हामीहरूले समयमा जानकारी गर्न खोज्दाखेरि ऊ आउने जाने ससुराल आउने जाने प्रोग्रामै चलिरह्यो। चलेपछि हामीले गाउँकोले पनि अब के त उनीहरू मिले भने के त हामी चासो, हामीहरूले चासो गरिएन। नगरिसकेपछि अन्त्यमा आएर उसले आएर त्यहाँ ससुरालीलाई तनाव दिने होइन, अब तँलाई मार्छु भन्ने, काट्छु भन्ने, तेरो घरमा आगो लाउँछु, तैँले तेरो धर्मले हिन्दू धर्मले तेरो के गर्छ, हाम्रो क्रिस्चियन धर्ममा त बलिपूजन गर्नु पर्दैन, हाम्रो तेरो धर्मै नराम्रो भन्ने भन्दाखेरि त्यसबारेमा मैले पनि थोरै उसलाई कुरा राख्न चाहेँ। यदि धर्मको बारेमा, धर्म भनेको आफ्नो धर्म हो, कसैले धर्मलाई नकार्न पाउनुहुन्न। जुनसुकै राष्ट्रमा पनि धर्म आफ्नो आफ्नो धर्म आफूले मान्न पाउनुपर्छ, स्वतन्त्र तरिकाले बाँच्न पाउनुपर्छ, धर्मलाई कसैले नकार्न पाउनुहुन्न।
निकालेको म भ्याउँछु भन्नु, म चाहिँ आफ्नो मान्दिनँ।
त्यस कारणले गर्दाखेरि यो धर्मको बारेमा चाहिँ पुसमा यहाँ कुरै नगर है। यदि धर्मको कुरा गर्छौँ भने क्रिस्तानी नै तपाईँले खोजेर बिहा गर्नुपर्छ, तपाईँ क्रिस्तानी हुनुपर्छ। हामी हिन्दू धर्ममा तपाईँले पेलेर यहाँका ससुराली हामी पेलेर पेलिँदैन। हाम्रो जान इच्छा लाग्यो भने हामी जान सक्छौँ, नत्र भने तपाईँले पेलेर पेलिँदैन। मैले त्यो प्रश्न राखेपछि ऊ जुरुक्कै उठेर त्यहाँबाट हिँड्यो। त्यहाँबाट हिँडिसकेपछि निकै पर लगभग लगभग 30 मिटर जति पर गयो। गइसकेपछि उसको घरमा मैले एउटा सल्लाह लिन गएँ कि अब यसले कि आफू नै यहाँ मर्छ कि त आफ्नो यसले मार्छ नै। त्यस कारणले गर्दाखेरि कि त हामीले घटना घट्छ, त्यसले गर्दा अब यो हामी समयमा जानकारी गरौँ। यदि यहाँको जनप्रतिनिधि बोलाउँ, चौकीलाई जानकारी गरौँ। चौकीलाई जानकारी गर्दैखेरि तपाईँहरूलाई तनाव हुँदैन यो, किनभने यो कानुनमा, किनभने हतै कानुनभन्दा हदमुनि त्यो केटी लगेको छ, लगेकोले उसले कानुनले बाँध्छ। र भन्दाखेरि बाउले भन्नुभयो 3 दिन अगाडि, यो घटना घट्नुभन्दा 3 दिन अगाडि बाउले भन्नुभयो यो गरिदिनुहोस् हजुरबा, यो गर्नुपर्छ, यसले मार्छ नै मार्छ भनेर भन्नुभयो। र केटीलाई जुन त्यो 14 वर्षको केटीलाई त के गर्छस् त, जान्छस्, यदि जान तँलाई इच्छा छ जा, होइन इच्छा छैन भने के गर्छस् त, भोलि हामी यहाँ छलफल गर्छौँ, भोलि त्यही केटासँग गइस् भने हाम्रो बेइज्जत पनि हुन्छ, नराम्रो पनि देखिन्छ, त के गर्छस् भन्दाखेरि होइन म जाँदै जान्न भने, म जाँदै जान्न भने अब मन्जु, उसको आमाको नाम चाहिँ मन्जु है, मन्जु अब यो मायाले कहाँ हाल्दैन, यो ससुराल जाँदैन, त्यो माइती घर जाँदैन, अब पटक पटक तिमीहरूलाई आएर तनाव दिइरहेको छ होइन। अब यसको चाहिँ घरमा केही पनि रहेनछ, खेतीपाती यताउति अलिक तलमल भयो त असारको दिनमा एउटा मुला सोहेनी रुँगेर बसिँदैन, हामी त बस्दैनौँ, तर यही हो सोहेनी भन्दाखेरि अब रुँगेर बसेको छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामीहरूले पठाउनुपर्छ, घर पठाउनुपर्छ कि जनप्रतिनिधि बोलाएर, चौकी बोलाएर, प्रशासन बोलाएर जिम्मा दिनुपर्छ। यो यसलाई कानुन लाग्छ, यसलाई कारबाही हुन्छ, त्यस पछाडि आएर यहाँ तनाव दिँदैन भन्दाखेरि बुढाले भन्ने यो गरिदिनुहोस् भन्ने, अनि जुन त्यो केटीलाई भन्ने जान्छ जान्न भन्दा म जाँदै जान्न भन्ने, अनि उसलाई चाहिँ आमाको त सोध्नु पऱ्यो नि। अब त्यहाँको यसो यताउति घर व्यवहारमा हाइजाइ आमैको थियो, आमाले चाहिँ के यो गरौँ नगरौँ त भन्दाखेरि 3 पटकसम्म मैले दोहोऱ्याएर सोद्धाखेरि गरौँ पनि भनिनँ, गरिनँ नगरौँ पनि भनिनँ। अनि त्यस कारणले म त गाउँको मान्छे, त्यहाँको जनप्रतिनिधि बोलाउला, फोन गरेर बोलाउन सक्थेँ, बोलाउँछु, त्यहाँको प्रशासन बोलाउन सक्छु, बोलाएर त अब आमा चाहिँ मेरो ज्वाइँ ठिक छ, उसलाई के को चासो र के को लागि तपाईँहरू आउनुभयो भने त म त किनभने त्यहाँ हावा म पागल हुन्छु। त्यस कारणले मैले गरिनँ। नगरिसकेपछि भोलिपल्ट मनमा त्यो कुटी लागिरह्यो, रोपा मेरो रोपाइँ थियो, कुटी लागिरह्यो लागिरह्यो। हाम्रो वडा अध्यक्षज्यूलाई मैले फोन गरेँ, अब वडा अध्यक्षसँग सल्लाह पो लिनु पऱ्यो, केही त हुन्छ कि भन्ने हिसाबमा नि मैले वडा अध्यक्षलाई फोन गर्दाखेरि वडा अध्यक्षको फोन कता राख्नु भएको थियो, अब व्यस्तमा बेलुका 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 फेरि फोन गरेँ, बा निदाइसक्नु भएको थियो। अब वडा अध्यक्षले फोन रिसिभ गर्नु भएन, नगरिसकेपछि ठिकै त होला भने। भोलिपल्ट मेरो रोपाइँमा गएर उसको शिरमातिर त्यो मेरो बहिनी आमा चाहिँ रोपाइँ थियो, रोपाइँमा गएर बिउ काट्ने खेतला 8-9 जना थियो। ए फोन उसको फोन 24 घन्टा गर्ने बा फोनै गर आएर बोल्थ्यो कि नआई बोल्थ्यो त्यो चाहिँ मैले सुनिनँ। म आलि लगाइरहेको थिएँ मेरो खेतमा, उसले चाहिँ आलि लगायो, तपाईँले ज्वाइँ डिस्टर्ब गर्नुभयो, मेरो खेतलालाई डिस्टर्ब भयो, तपाईँ जानुहोस्, अन्त अलिक पर गएर फोन गर्नु, यहाँ तपाईँको फोन गर्ने होइन, मेरो त काम गर्नु छ, तपाईँलाई त डुलेर खाएर पुगेको छ, मेरो त किनभने मानो खाएर मरि ल्याउनु पर्ने टाइममा तपाईँ हट्नुहोस् भन्दाखेरि ऊ परै अलिक परतिर गएर चाहिँ एउटा बाँदर आयो। म पुछारमा अहिले लाउँदैछु, अरू 8-9 जना छन् मेरो खेताला। 8-9 जना पछाडि त्यस पछाडि चाहिँ त्यो खुइ खुइ तलबाट त्यो बाँदर त हिँडिहाल्यो, एउटा बाँदर थियो, आयो हिँड्यो, खुइकी खुइ ढुङ्गा उति झारीमा 3 ढुङ्गा हान्यो। त्यो चाहिँ किनभने त्यो रिसले डाइरेक्ट मलाई हान्न खोजेको रहेछ होइन, मलाई हान्न खोजेको जस्तो लाग्यो है मलाई चाहिँ होइन रिसले।
रिसले। हो है। हो।
अनि त्यस पछाडि ऊ घर आयो, घर आएपछि त्यो साला चाहिँलाई लिएर भुल्के गएको रहेछ। भुल्केमा गएर पसलमा गएर चटपटे किनिदिएको रहेछ, दुईवटा टुनट पनि किनिदिएको अरे। किनेर साला र भेना आए। घर आइसकेपछि ती त्यो बुइनी पनि, बुइनी मेरो मेला गइन, नातिनी गएकी थिए, नातिनी पर्छ, नातिनी गएकी थिए, नातिनीले खानासाना खाइ घर आइ। हामी त तापतुप लागेर सुत्यौँ। रातको 1 बजे 2 बजेको टाइममा फोन आएछ मेरो, मलाई गर्नुभएछ सङ्गीताले माथि पोखरीबाट। सङ्गीताले फोन गरेपछि मैले मेरो फोन स्विच अफ थियो, टिकाराम गिरीलाई फोन गर्नुभएछ, टिकाराम गिरीले रामकुमारलाई गर्यो, रामकुमार उठेर चाहिँ मेरो घरमा अब 10-12 जना आउनुभयो होइन। बेलबहादुरको त त्यहाँ त निसन्तानै भयो अरे, के भयो कसो भयो, एकछिन जाउँ न हो कि होइन भने लु जाउँ त भनेर जाँदाखेरि ती भाइ बहिनीलाई मैले के भने भने यदि गएर हामीहरूले कोही पनि माया त लाग्छ, अब घटना घटेकै हो भने कसैले हामीहरूले छुनु हुँदैन है, हामी ढोका उगारेर पनि पस्नु हुँदैन, हामी भोलि कानुनले बाँध्छ, त्यसले गर्दा त्यहाँ तलमाथि छुनु हुँदैन भनेर बाहिर गएर हामीहरूले फोन हान्यौँ। फोन टुई टुई लागिरहेछ, भित्र कुखुरा कक गरिरहेछ। अब त्यहाँनिर 2, 2:30 बजेको टाइममा त्यो घरमा पुग्दाखेरि हामी पुग्दाखेरि अब फोन लाग्छ, फोन उठ्दैन, पक्कै मरे नै होला भनेर फेरि प्रशासनलाई त्यो हाम्रो अध्यक्ष पालिका अध्यक्षले नै उ गर्नुभएछ र पठाउनु हुँदो रहेछ। अनि फोन गर्दाखेरि हामी आउँदैछौँ भन्नुभयो। त्यस पछाडि 5-10 मिनट 10 मिनट पछाडिको बादमा प्रशासन आउनुभयो। प्रशासन आइसकेपछि प्रशासनको घरमा भित्र बसेर हेर्दाखेरि अब पल्लो कोठा एउटा चिमले बारेको घर छ, ओल्लो कोठा पल्लो कोठा, ओल्लो कोठामा चाहिँ यतापट्टि सुतेका रहेछन्। अब को को सुतेका थिए, उतापट्टि को को सुतेका थिए, ओछ्यानमै मारेको हो, ओछ्यानमै मारेको छ।
ओछ्यानमै है?
ओछ्यानमा उतापट्टि खाटमा ओछ्यानमा खुनको पोखरा छ, पोखरा छ, त्यो खुनको पोखराबाट लास निकालेर त्यो सानो बच्चा फुचे चाहिँ भाग्नु भनेर हो कि के गर्न खोज्दाखेरि दैलाको सामने अब आन्द्राभुँडी निस्केर घोप्टो परेको छ होइन, घोप्टो परिरहेको छ।
बाफ्रे बाप। है।
अनि त्यो बुढी बुढो घोप्टो परेको छ, बुढी बुढाले छोरीलाई किच्याएको छ, बुढो घोप्टो परेको छ, त्यहाँमाथि बुढी फालेको हुनाले त्यसले चाहिँ मारेर पुरै मारेर योजना गरेर मारेर चाहिँ हामीहरूले गेस गर्दाखेरि प्रशासनले हामीहरूले गाउँले गेस गर्दाखेरि मारेकै हो, मारेर घार लाएर सुतेकै ठाउँमा रातको 12 बजे निन्द्रामा पारेर घप घप कहाँ कहाँ मरान मरानमा छ।
सुतेकै ठाउँमा मारेको।
उसले कुनै पनि सहर ठाउँमा हानेको छैन, जहाँ जहाँ मरान छ त्यहीँ मात्रै हानेको छ। अहिले पनि घाउ हेर्नु सक्नुहुन्छ, टाउकोमा हानेकै छैन, टाउको होइन खालि यस्तो छातीमा, महिलाहरूको छातीमा।
भनेको चाहिँ भनेपछि टाउकोमा
र
हातमा रहेछ।
यसले के प्रहार गरेछ?
यदि उसको पाउरो छ छुरी आदि यदि हामीहरूलाई देखिएन वा छुरी प्रहार गरौँ वा के गरौँ, तर अहिले घाउको हेर्दा चाहिँ छुरी नै प्रहार गरेको।
चोटको प्रकृति कस्तो छ? एकैचोटिमा उसले ठाउँ हेरेर
अब एकचोटि दुईचोटि सुँगुर जसरी हामी त अब सुँगुर मारेको छैनौँ, सुँगुर मारेरले यहाँनिर मर्दाखेरि रोक्दाखेरि मर्छ भन्ने हिसाबले नै उसले पनि मान्छे त्यही हिसाबमा मारेको छ, त्यो हिसाबले मारेको छ
त्यो हिसाबले
खुकुरी पनि प्रहार भएको रहेछ। अहिले त्यहाँ हामीले लास उठाउँदा हेऱ्यौँ,
होइन।
ए हो,
त्यस्तो हातहरू ट्याप ट्याप काटेको छ।
निदाएको बेला हानेको हो, त्यो सारसौँदोमा हान्दा त्यो चारजना मार्न सकेको होइन।
खुकुरी चुप्पी जे भेट्यो त्यो
त्यस पछाडि चाहिँ उसको चाहिँ बयान गर्दाखेरि पत्रकार साथीहरूले, मिडिया साथीहरूले चाहिँ एकदम सत्य तथ्य कहाँ हो त्यो अनुसार मात्रै हामीहरूले गरौँ काम होइन,
होइन, छ, हात काटिरहेको छ।
एकदम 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 त्यही भएर तपाईँहरूसँग हामीले बुझ्न चाहेको।
सत्य तथ्य गरौँ। किनभने हावाको भरमा हामी मिडिया पत्रकारले हावाको भरमा नबोलौँ। किन नबोलौँ भनेदेखि त्यहाँनिरको घटना देख्ने त मान्छे त चाहियो नि त
हो, चाहियो
हो
होइन, प्रमाण त त्यहाँ हुनु पऱ्यो नि।
एकदम। हो हो
अब त्यहाँनिर देख्दा चाहिँ के भन्ने छ भने पहिले चाहिँ अब मृतक चार चारजना मृतक छन्, एउटा पीडित छ होइन। अब पीडित पक्षलाई चाहिँ उकासेर बोलिराख्नु भएको छ, कसैले कसैले चाहिँ मृतक पक्षलाई उकासेको छ।
हो हो
अब मृतक त मृतक, पीडितै मृतक, मृतक पीडित हो नि होइन र।
हो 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 मृतकको
हो।
एकजना एकजना मान्छेले चारजना मान्छे मारिरहेको छ, कसरी बोल्नु हुँदैन पत्रकार र मिडियाहरू?
परिवार नै पीडित हो हो हो
त्यो चाहिँ सत्य तथ्य छुट्याएर बोल्नु न भन्ने यो मेरो यसमा चाहिँ, किनभने धेरै दुखेसो पनि छ र होइन।
हो एकदम।
दाइ, अनि त्यो आरोपितलाई कहाँबाट समातियो?
जस्तो प्रहरी आयो, प्रहरी आयो, प्रहरी आयो।
हजुर,
आरोपितलाई चाहिँ कसरी पक्रियो?
आरोपीलाई चाहिँ आरोपी त्यो मारिसकेर खाट लाएर त्यहाँबाट माथि हुरु भन्ज्याङ ठाउँ भन्ने ठाउँमा यस्तै 10,000 5,000 मिटर जति उकालो 1.5 घन्टा जान्छ, उकालो जानुपर्छ। त्यो ठाउँमा गएपछि चाहिँ उसले प्रशासनलाई 100मा फोन गरेर मेरो ज्यान बचाइदिनुहोस्, मलाई यसरी मलाई मेरो ज्यान बचाइदिनुहोस्, म यो ठाउँमा छु, म कहीँ हिँड्न सक्ने अवस्था छैन, म डेन्जर अवस्थामा छु, मलाई ज्यान बचाइदिनुहोस् भनेर प्रशासनलाई गुहार मागेछ 100मा।
उसले आफै फोन गरेछ।
आफैले फोन गरौँ, आफैले फोन गरिसकेपछि अनि प्रशासन ओख्रेको चौकी आएर हेर्दाखेरि त्यो ठाउँमा ऊ बसिरहेको छ होइन, त्यो ठाउँमा ऊ बसिरहेको, उसलाई पक्रेर लाँदाखेरि ऊ पनि घाइते छ, सक्तो घाइते छ। घाइते भइसकेपछि लगेर
उसलाई चाहिँ के भएको छ?
उसले कहाँनिर हानेछ?
उसले चाहिँ
कसले
उसलाई चाहिँ चोट कहाँ लागेको छ?
भुँडीमा लागेको छ अरे, त्यो देख्ने हामी देखेको छैनौँ, उसलाई उसको अनुहारै देखाएको छैनौँ त्यहाँदेखि हामीले।
लागे पनि त आफैले हानेको नि त।
सुन्नु न, म भनिसक्छु। तर त्यो कुरा चाहिँ उसले लगेर उहाँ पर के अरे चौकीमा लगे, चौकीमा लगेर सानो स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकीमा लगेर उपचार यसो दबाई सबाई यसो दिएर तुरुन्तै त्यहाँबाट गाडी खोजेर उसको उपचार भोजपुर लाने भनेको चाहिँ भोजपुरबाट अहिले घोपा आइपुगेको छ।
पालै पालो, पालै पालो।
हामीहरूले घोपामा आएको छ, उपचार हुँदैछ भन्ने कुरो जानकारी छ होइन।
हो,
तर चारजना मान्छे यदि चारजनाले सासूले हानिन्, मलाई सासूले 3 छुरी हानिन् अनि मैले मार्न बाध्य भएँ भनेर उसले बयान गरेको छ भने होइन, यदि ऊ त्यस्तो अशक्त थियो भनेदेखि चारजना कसरी मार्न सक्छ? यो कुरा सबैले छुटाउँछ।
चारजना मार्नै सक्दैन नि उसले।
चारजना अशक्त भुँडीमा 3 छुरी हानिसकेपछि चारजना मार्न सक्ने कुन चाहिँ यहाँ दावाले सक्छ?
सकिँदैन भन्ने एउटा अनुमान छ।
सकिन्छ? अनुमान त्यस्तो चाहिँ अनुमान हामीहरूले गरेको
जस्तो प्रहरी आइसकेपछि सार्वजनिक मुचुल्क भयो, त्यहाँ कति बजे कति घन्टापछि लास उठ्यो त्यहाँबाट?
भयो। लास्ट त छिटै उठाएको थियो, 3 घन्टा 8 बजी 9 बजी भोजपुर लग्यो होइन।
त्यहाँदेखि त्यहाँ उठाएर लास कहाँ लानुभयो तपाईँहरूले? भोजपुर लानुभयो। भोजपुर लाँदाखेरि के भयो त्यहाँ?
त्यो केस चाहिँ भनिसकौँ होइन।
ल, ओके ओके, प्लिज।
अनि त्योमा चाहिँ अनि चौकीले लगेर हेर्दाखेरि अब घाउ लागेको, अनि उसले चाहिँ सासूले हानेको भनेको छ। अब सासूले हाने किनभने त्यत्रो 1-1.5 घन्टाको बाटो उकालो त हिँड्दैन नि त्यत्रो घाइते अशक्त मान्छे। अनि त्यहाँनिर त्यो हामीहरूले त्यो प्रमाण केले हान्नु भन्दा त्यहाँको हाई हतियार त्यहाँको प्रशासनसहित लगाई गाउँले सहित लागेर बुट्टा सब खोज्दाखेरि काहीँ पनि उसको खुन पनि झरेको छैन, त्यो हतियार पनि भेटिएन होइन। गुरु भन्ज्याङ भन्ने ठाउँमा एउटा बस स्टप गरेर बसेको छ, यो बर्खाको मास नचलेर। त्यहाँनिर गएपछि उसको खुन भेटियो। त्यो किनभने खुन भेटियो, त्यहाँनिर गएपछि खुन प्रमाण भेटेपछि त्यसले चाहिँ त्यहाँनिर गएर आफैले छुरी हानेको हो। त्यो बच्नको लागि, केही बच्नको लागि आफैले छुरी हानेको हो। यदि मर्नको लागि मर्न सकेन।
सकेन,
अनि त्यस पछाडि चाहिँ उता पुलिस प्रशासन सबै रेडी गरेर चाहिँ यो, किनभने त्यति हानिसकेपछि त्यो पुलिस प्रशासनलाई फोन गर्ने पनि नआउला नि, नसकिएला नि होइन र
पुलिसलाई फोन गर्यो।
यो मान्छे कति दिनदेखिको गएर बसेको थियो?
होइन। यो मान्छे 22 दिन जति त्यो बुढी चाहिँ फिरेर आएपछि लगातार त्यहीँ नै छ। कहिले म घर गएँ भन्दो रहेछ, खै त ज्वाइँ भन्दाखेरि घर गएँ भन्थे होइन। अनि कहिले भुल्केतिर बस्ने, कहिले दलगाउँतिर बस्ने, कहिले चाहिँ ओख्रेतिर बस्ने।
परतिर गएर प्लान गर। यसले भगाएको चाहिँ कति महिना अगाडि हो?
भगाएको यो 7 महिना पुसतिर होला, यतिखेर ठ्याक्कै यो महिना यतिखेरै म भन्न सक्दिनँ है।
ए अनि केटी घुरेर आएको चाहिँ कति महिना अगाडि?
यो
केटी घुरेर माइती फर्केर आएको चाहिँ
केटी फर्केर आयो
आउन त आउने जाने आउने जाने गर्थे योभन्दा अगाडि पनि।
ए पछिल्लो समयमा चाहिँ
पछिल्लो समय चाहिँ उसले कुट्नु पिट्नु गरेर त्यो केटालाई केटीलाई पिट्नु पिट्नु गरेपछि केटीले भागेर आएको। हेर्नु,
दाइ। अनि घटनास्थलमा केही भेट्यो कि भेटेन हतियारहरू त्यस्तो केही भेट?
हतियारहरू केही पनि भेटिएन। एउटा खुकुरी भेटाएको छ, प्रशासनले लानु भएको छ, खुकुरीमा चोट पटक त्यस्तो खुनहरू केही पनि छैन। यत्रो घटना घटेपछि खुनहरू
त्यो खुकुरी प्रयोग गरिए जस्तो देखिँदैन
त्यो मान्छेले त पहिले पनि मुन्टो अररिने गरी कुटेको भन्ने पनि बुझियो नि त होइन श्रीमतीलाई?
देखिएन, प्रयोग गरेको देखिएन। हो, श्रीमतीलाई कुटेको हो। त्यस पछाडि ऊ भागेर आउने बाध्यता भयो, माइत आएर बसेको।
त्यो भएर माइत आएर बसेकी थिइन्।
माइत आएर बसिसकेपछि अहिले अब यस्तै घटना घट्यो। त्यहाँबाट चौकी प्रशासनले पनि यस्तो यस्तो अशक्त छ, ऊ पनि बिरामी छ,
केटीलाई चाहिँ नि त्यो केटाले चाहिँ ताडना दिइरह्यो, त्यस कारण ऊ त्यहाँ बस्न सकिन र फर्केर माइत आएर बसी।
सकिनँ। आएपछि
होइन
उसले चाहिँ लान कोसिस गर, लान खोज्दाखेरि चाहिँ के भनेदेखि ऊ गइदियो।
त्यस्तै घटना घट्यो। अब त्योभन्दा अरू चाहिँ मलाई पनि त्यहाँनिर
होइन, ज्यानै नचल्ने गरी कुटेको थियो अरे, मर्ने गरी।
जस्तो लास उठाएर लानुभयो भोजपुरको हस्पिटलमा, त्यहाँदेखि त्यसपछि के भयो क्रमशः भनिदिनु न।
14 वर्षको हुन्छ हौ, 30 वर्षको तिब्रेले हान्नु
त्यसपछि त्यहाँ पोस्टमार्टम भएन?
भरतपुरमा लग्यो।
पहिलीको बुढी पनि छोड्या रहेछ नि त,
भरतपुरमा लगिएपछि भरतपुरमा पोस्टमार्टम गर्न भनेर भरतपुर लास उठाएर लग्यो।
धुर्लेकै केटी रहेछ, पहिलीको पनि धुर्लेकै रहेछ क्या केटी।
भरतपुर लगिसकेपछि आज हिजो बेलुका पुऱ्याइयो, अहिले बिहान पोस्टमार्टम हुन्छ भनेको।
अघिल्लो श्रीमती पनि उसको त्यही ठाउँको रहेछ, तर हो को भन्ने थाहा छैन।
पोस्टमार्टम कुनै त्यसले प्रयोग गरेको हतियारहरू प्रमाण नलगाइन्जेल हामी यो गर्न सक्दैनौँ। केले गरेको हो भने हामी यो पहिचान गर्न सक्दैनौँ। त्यसले गर्दा यो घोपै लानुपर्छ।
दाइ। अनि मृतकको को को हुनुहुन्छ बाँकी?
बाँकी मृतकको जेठो छोरो एक जेठी छोरी 27-28 वर्षको र माइली छोरी 24-25 वर्षको, साइली छोरी त्यस्तै 21, 22-23को र छोरो 19को। यी अलिक जीवित छन्।
भनेपछि कतिजना हुनुहुन्छ अब?
अब चारजना जीवित छन्, चारजना बाबुआमा सहित चारजना चाहिँ अपराधले
जो अहिले जो कान्छी छोरी हो, जो राईले त्यो के राई अरे नाम समथिङ उहाँको,
राईले लगेको चाहिँ कान्छी छोरी हो।
अनि अरू चाहिँ बिहा गरेर
उहाँको राजन राई भन्ने
राजन राई।
जेठी छोरी पनि बिहा गरिसकेको।
अनि कतिको बाक्लो घर थियो त्यो? वल्लो घर पल्लो घर छ कि छैन त्यहाँ?
वल्लो घर पल्लो घर छ हजुर। हेर्नु, घरको मात्रै वरपर छ, 100-150 मिटर 200 मिटर 200 मिटर वरपर छ।
थाहा पाएनछन् कसैले आवाज? भनेपछि त्यहाँ चिच्याएको
त्यसमा चिच्याएर कराएर सुन्नेवाला छैन। उसले त किनभने मार्ने नियतले आएको रहेपछि ढोका थुनेर काहीँ आवाज नजाने गरेर ढोकामा आगो मारेर उनीहरू निराइसकेपछि अब निराइसकेपछि किनभने जहाँ जहाँ हान्दा ऊ मर्छ नि, त्यो त्यो ठाउँमा उसले हानेको छ।
उसले मौका छोपेरै आएको रहेछ क्या। अब यति ठाउँमा चाहिँ केही नगरौँ भन्ने
कि कोखामा हानेको रहेछ प्रायः। बुढाको नाम के हो?
सबै यस्तैमा
वेदनाथ गिरी, वेदनाथ गिरी,
कोखामा हानेको छ सबैलाई।
वेदनाथ गिरी।
वेदनाथ गिरी,
माताको
मृतकहरूको के के नाम थियो?
मन्जु गिरी।
यो बाबै हुनुहुन्थ्यो, यो छिमेकी, तपाईँ छिमेकी हुनुहुन्छ, तपाईँको नि परिचय भन्ने
म छिमेकी हुँ र मेरो पनि फेरि बहिनी पर्ने हो, नाताले चाहिँ एकदम बहिनी पर्ने र बाउ मेरो नाति पर्ने हो,
आफन्त
गिरी।
बहिनी चाहिँ बहिनी लगेको हो। किनभने गिरीमा गिरी बिहाबारी हुन्छ भन्दा गोत्र पन्थाइबाट छुटाएर हाम्रो बिहाबारी हुन्छ।
गोत्र छुट्याएर गरेको तपाईँको परिचय पनि पाउन।
मेरो नाम चाहिँ
मतलब बुढाकी श्रीमती, मन्जु भनेको चाहिँ छोरी।
भोजपुर जिल्ला रामप्रसाद गाउँपालिका वडा नम्बर 2 बस्ने म दिल कुमार गिरी हो।
हजुर, ल, यहाँले
मेरो वर्ष 58।
यहाँले सम्पूर्ण घटनाको बारेमा प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्थ्यो, जुन घटिसकेपछिको तपाईँको सबै तपाईँले देख्नु भएको थियो र सबै कुरा बताइदिनु भयो।
घटिसकेपछिको
केही छुटेको छ?
छैन,
ओके, यहाँले
अब यो दोषीलाई कस्तो कारबाही होस् भन्नु?
दोषीलाई सख्त कारबाही हुनुपर्छ। यदि सरकारले, हाम्रो सरकारले यदि भोलि यो दोषी छुट्छ भनेदेखि हामी पनि त्यो दोषीलाई मार्न तयार छौँ, तर हामीहरूलाई पनि त्यसै छुटकारा दिनुपर्छ यो सरकार। होइन भने त्यो दोषीलाई कारबाही हुनैपर्छ।
भनेपछि नेपालको संशोधन, कानुन संशोधन गरेर भए पनि कडाभन्दा कडा
कडा कारबाही हुनुपर्छ। कस्तो खालको कारबाही?
के नेपालको कानुनले त जन्म कैद मात्रै थोकेको छ, के छ फाँसी दिने?
फाँसी दिने त अहिले नेपालमा यो चलेको छैन, अहिले फाँसी नै दिनुपर्छ भन्ने।
फाँसी नै दिनुपर्ने हो नि, यो अनुसारले फाँसी दिनुपर्छ नि।
के छ तपाईँ अहिले देशमा यस्तो
तर अहिले त उपचार हुँदैछ,
यो खालको दिन प्रतिदिन यस्तो खालको घटना
यस्ता मान्छेलाई चाहिँ जिउँदै यस्तै चाहिँ चिता बनाएर चाहिँ जिउँदै त्यहाँ राखेर जलाउनु
फितलो छ नेपालमा, फितलो छ,
तर कानुनले
कानुनले भन्दैन,
कानुनसँग जानु हुँदैन क्या, समाज मिलेर समाजले गर्ने।
उपचार नगराइकन उसलाई तड्काएर चाहिँ आज न भोलि चाहिँ मार्नै पर्ने हो क्या, मर्नुपर्ने हो। तर डक्टरको हातमा पुगेर चाहिँ मर्ने भयो।
कानुन ज्यानमारा सम्बन्धी चाहिँ कानुन संशोधन गर्नुपर्छ,
गर्नै पर्छ। ज्यानमारा सम्बन्धी कानुन
यो मान्छे चाहिँ कतिको उसको घर खानदान कस्तो रहेछ त्यो केटा चाहिँ?
कानुन हुनुपर्छ।
ज्यानमारालाई मार्ने नै कानुन बनाउनुपर्छ र अर्काको श्रीमान श्रीमती अहिले
यस्तो तरिकाको धरेर आउने त एकदम मैहुम भन्ने स्टाइलको पाइयो नि त।
सबभन्दा श्रीमान श्रीमतीमा छोडेर जाने लाने, आफ्नो छोराछोरी बाउले ल्याउँदा चाहिँ 72 महिना काटेर पनि छोराछोरीको खुसीमा कानुनभन्दा हदभन्दा माथि काटिसकेर ल्याउँदाखेरि
हेर्दा केही पनि त्यस्तो आफ्नो धर्म छोडेर
हदभन्दा माथि काटेको पनि छोराछोरीको खुसीमा पहिला हिँडेको स्वास्नी छ, त्यसैले हामीहरूले छोराछोरी छोडेर आउनुपर्ने, त्यसलाई खानाको लाउनको हामी बाबा बाउले
अझैसम्मको कारबाही हुनु पर्यो,
पालन पोषण गर्नुपर्ने। यदि 2 महिनाको बच्चाको आमाले छोडेर महिना दिनको छोडेर पहिला जान्छ भने त्यो आमालाई पनि 72 महिनासम्म जेलमा हाल्नु
हुन त तपाईँलाई थाहा छ कि छैन होइन, कस्ता कस्ता अपराधीलाई त छुटकारा दिइरहेको छ सरकारले भने
कानुन धेरै यस्ता बुँदाहरू छन् जो संशोधन गर्नु जरुरी छ।
त्यो त जरुरी छ।
अब
हुन्छ, यता हाम्रो दाइ के भन्न खोज्नुहुँदैछ ल भन्नुहोस् त।
ए होइन, यो चाहिँ के यो चाहिँ त्यो मान्छे जुन हो नि जसले यो कुनो कर्म गर्यो नि त्यस्ता मान्छेलाई चाहिँ के भने कानुनमा व्यवस्था छैन बेग्लै हो, तर कानुन यस्तो बन्नुपर्ने कि त्यसलाई चाहिँ जिउँदै चिता बनाएर चितामा राखेर जलाउनु पर्ने हो।
यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
त्यस्ता मान्छे त्यस्तो कानुन कडा कडा कानुन
त्यस्तो खालको कानुन कडाभन्दा कडा कानुन
नेपाल सरकारले त्यो चाहिँ लागू बनाउनु पर्यो क्या, किनकि अब बिचरा अहिले के खाउँ भरे के खाउँ भन्ने एउटा परिवारलाई नै यस्तो गर्नेलाई चाहिँ उसलाई चाहिँ भनेपछि जिउँदै नभए पनि कानुनले नदिए पनि अहिले डक्टरको हातमा पुगेर चाहिँ अहिले के भएको छ भनेदेखि उपचार गरिरहेको छ। उसलाई चाहिँ उपचार नगराइकन तपाईँको उसले चाहिँ के गर्नुपर्छ भनेदेखि तर्पाई तर्पाई ऊ पनि मर्नुपर्छ क्या। अब उसलाई चाहिँ नेपाल सरकार घाटा भयो नि त, किन भन्नुहुन्छ भनेदेखि उसले त अब सजाय त भोग्नुपर्छ। हो, सजाय भोगेपछि नेपाल सरकारले त उसलाई दाल भात तरकारी खुवाएर चाहिँ उसले
एउटा कुरा त यो त्यसै पनि दण्डित छ, किन भन्दाखेरि नाबालक केटीलाई यसरी जबरजस्ती चाहिँ गरेर लानु नि उसले।
यता आउनुहोस्, उहाँको नि विचार राख्छु। यता आउनुहोस्, यता आउनुहोस्। ल यहाँ हजुर कहाँबाट हुनुहुन्छ? निकै तपाईँ पनि भावुक हुनुहुन्छ, ल भन्नुहोस्।
हाम्रो पनि घर उहीँ हो होइन, एकै ठाउँ हो हाम्रो बसोबास गर्ने। मेरो आफ्नै बुवाको फुपूको नाति हो यो मर्ने दाइ, मेरो दाइ हो, आफ्नै मेरो दाइ हो होइन, मेरो दाइ भाउजू हो।
नातेदारको रहेछ।
हजुर, आफ्नै घरभित्रको मान्छे होइन। अनि अहिले त्यो बिहान गएर कमाए दिनभरि बेला राति आएर पकाएर खाएर सुत्ने मान्छेको त्यस्तो अवस्थाको अहिले घरै उजाडिदियो भनेपछि के भन्नुहुन्छ हेर्नु त।
एकदम यो त दर्दनाक, दर्दनाक,
कस्तो दुःख घटना घटाइदियो।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ यो घटना सम्बन्धी तपाईँको आफ्नो विचार?
यो त हाम्रो त यो सर यो माग त जसरी हाम्रो जसरी तर्पाई तर्पाई मारो मेरो दाजुभाउजूलाई, त्यसलाई पनि त्यसै गरी मार्ने गरी हामीलाई त्यस्तो आदेश पाएदेखि हामी मार्ने त्यसमा चाहना छौँ। के गर्नु, हामी त्यस्तो चाहिरहेको छौँ। हामीलाई कहाँ जस्तो हाम्रो यो भित्रदेखि हाम्रो जलेर आइरहेको छ, हामीलाई पनि थाहा छ के गर्ने कस्तो छ।
पीडा छ, पीडा छ एकदम एकदम। दर्शक हेर्नुहोस् त, एउटा आफन्त हामी मानवताको नाताले हामीलाई नै यो कुरा सुन्न गाह्रो भइरहेको छ। यो रिपोर्टिङ गरिरहँदा हामीलाई पनि यो मन थाम्नलाई गाह्रो भइरहेको छ, झन् आफन्त होइन तपाईँको आफ्नै हेर्नु त,
त्यसले कस्तो गरेर एक्टिङ गरिरहेछ, गएर सबै परिवार मारिदिएर गएर अनि लास्टमा गएर आफू छुरी भसाउँदै अनि मेरो भाउजूले हानी भन्दै गएर कसरी बनाइरहेछ हेर्नु त। तर त्यसको सबै त्यसको नाटक हो, त्यो
भनेपछि यो षड्यन्त्र हो।
त्यसको षड्यन्त्रै हो यो,
मा भित्ती यो
यो मान्छे
षड्यन्त्रै हो,
पुरै भित्ती भएर हिँडेको अरे होइन। त्यसले पहिलाको स्वास्नी
एकदमै ठुलो।
उसको षड्यन्त्रै हो नि।
पनि त्यतैबाट बिहे गरेर लगेको रहेछ, तामाङ लगेको रहेछ होइन।
हजुर
त्यसलाई पनि पुरा त्यस्तै दिएर अनि बिचरा त्यसले डिभोर्स लेखिरहेछ होइन।
हो,
अहिले लगेर मेरो बहिनी 12-13 वर्षको बहिनीलाई फकाएर दुनियाँभरि म ऊ छु, लाउरे छु, यो छु, यहाँ छ, यहाँ लान्छु, त्यहाँ लान्छु भनेर फकाएर दुनियाँ देखाएर लगिरहेछ त्यसले, दुनियाँ देखाएर लगेछ होइन।
म्यानेजर छु भनेर भनेछ नि, म्यानेजर म म्यानेजर भने फकाएर लगेछ,
मेरो बहिनीलाई लगेर लास्टमा लगेर मेरो बहिनीको मुन्टो यता बङ्ग्याउन्जेल कुटेछ, कति कुटो।
ए।
म म्यानेजर हुँ भनेर।
लास्टमा मेरो बहिनी भागेर आउँदा पनि पछ्याएर आएर लास्टमा मेरो दाजु भाउजू घरै सबै उधार दियो, मेरो सबै गरेको।
उजाड गर्यो।
हेर्नु त कति पिजो कस्तो पारेर मारो भन्ने कुरा त हेर्नु न, त्यो सहेर सहिसक्नु छ।
एकदमै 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 सम्बन्धित न्यायालय कानुनलयलाई हामी के अपिल गर्न चाहन्छौँ भने यो घटना
यसलाई चाहिँ यसलाई जिन्दगीभरि यसलाई त्यो जेलबाट त्यसले निस्किन चाहिँ नपाओस्। नेपाल सरकारले चाहिँ त्यसलाई दिँदै नदिनु, त्यो जेलमै सडोस्।
जेलमै सडोस्, जेलमा सड्नुपर्छ
भरिसक त्यो कुहिएर त्यहीँबाट फ्याति घर अरे भनेको हाम्रो आँखाले हेर्नु पाइयोस् है सर। यो चाहिँ
एकदम एकदम। र एनी how पीडितले न्याय पाउनुपर्छ। नेपालका
मेरो दाइले न्याय पाउनु जसरी पनि।
कानुनी राज्य हो र यो कानुन एकदम फेतुलो भयो भन्ने सबैको कम्प्लेन छ, गुनासो छ र यो ज्यान मारा सम्बन्धीको कानुन चाहिँ संशोधन गर्नुपर्छ भन्ने सबैको माग रहेको छ र यो ध्यान जाओस्। तमाम दर्शकवृन्दहरूको पनि आफ्नो राय प्रतिक्रिया राख्नुहोस्। यहाँलाई धन्यवाद छ। अब सम्हालिनुहोस् है।
मेरो दाइलाई त अहिले दुनियाँ चन्डा उठाएर लिएर मेरो दाइलाई यहाँसम्म ल्याइरहेछौँ होइन।
अब के हो,
तर मेरो दाइले शान्ति पाउनुहोस्, मेरो दाइको मुख होस्, के त्यस्तै गरेको होइन।
एकदम एकदम शान्ति, शान्ति होस्, शान्ति होस्।
तर त्यसलाई पनि त्यस्तै गरी, त्यसको पनि त्यस्तै गरी हेर्न पाइयोस्।
हस् हस्, यहाँलाई पनि शान्ति होस् है, शान्ति होस्।
के गर्नु त।
हस् दर्शकवृन्द, तपाईँहरू यो आफ्नो विचार चाहिँ एकदम राखिदिनु होला, आफ्नो प्रतिक्रिया है त।